हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, फेपुलो। आज चाहिँ मेरो छुट्टी थर्सडे हो। अन्त आज चाहिँ म जाँदैछु भाइ र म गान्तोक। गान्तोक किन गएको भनेर एकछिनमा देखाउँछु ल तपाईँहरूलाई। अब चाहिँ दिदीभाइ लागेको गान्तोक। मेरो दुईजना भाइले चाहिँ आज मलाई सरप्राइज दिनु लगेको अरे गान्तोक हो। म त छक्कै परेँ, मेरो भाइहरू यत्रो ठुलो भइसकेछ। भगवान्, म त सानो सानै सोच्थेँ। राम्रो कुरा हो आफ्नो दिदीको लागि यसरी सोच्नु, यस्तो माया गर्नु। Thank you भाइहरू, यसरी नै माया गर्नु आफ्नो दिदीलाई। तपाईँहरू पनि यसरी नै माया गर्नुहोस् आफ्नो दिदीलाई, आफ्नो बहिनीलाई। जाँदै थिएँ तर जाम रहेछ, धन्न हाम्रो बाइक थियो र साइड साइडबाट छिरिहाल्यो, नत्र गान्तोकको बाटो कहिल्यै खुल्ला हुँदैन। हामी चाहिँ गान्तोक पुग्नु आँटेँ, देउराली गुम्बा पुगेँ। अब हामी जाँदैछु, पुग्नु पुग्नु आँटेको छु। हेरौँ है त आज मेरो दुईजना भाइले चाहिँ के प्लान गरेको रहेछ त, मेरो लागि के किनिदिँदो रहेछ, म तपाईँहरूलाई पनि देखाउँछु ल। कस्तो दामी देखेँ तर यहाँ त हरियो रातो सबै मजाको देखेँ। यिनीहरू यति ठुलो भइसकेको रहेछ, भगवान्, म बुढी भएछु त हौ अब। म त भाइहरू सानै छ सोच्थेँ, होइन रहेछ, मेरो भाइहरू त ठुलो भइसकेको रहेछ। तर मैले पत्ता लगाएँ नि यिनीहरूले मलाई किन लगेको रहेछ भनेर मैले बाटोभरि सोधेर सोधेर पत्ता लगाएँ। अब चाहिँ पुगेँ हामी गान्तोक। भाइ बाइक राख्नु गयो, बाइक राखेर आउँदैछ। अब चाहिँ गएको हामी एमजी मार्ग। अब चाहिँ हामी जाँदैछौँ एमजी मार्ग। अनि मेरो भाइ चाहिँ गुन्डा जस्तै हिँडिरहेछ यहाँ हो। उयो हेर्नु नि त्यहाँ बुइ एमजी मार्ग मलाई फोन किन्नु लगेको अरे, फोन किन्नु जाँदैछु। आज चाहिँ थर्सडे भएर सबै ठाडो लाइन बन्द छ, ठाडो लाइन र लाल बजार बन्द छ। अनि चाहिँ हामी चाहिँ उकालो चढ्दैछौँ यो गुन्डासँग। एउटा गुन्डा छ, मेरो फोन चोर्छ होला।
किनकि त
अन्त त फोन किन्नु ल्याएको अरे मलाई, उसैले चोर्छ जस्तो छ, हेर त्यहाँ चिन्दै नचिन्ने भएर हिँडिरहेछ। अन्त किनेको साथ मेरो फोन चोरी हुन्छ होला। आज चाहिँ थर्सडे भएर सबै बन्द, के कुनै पनि दोकान खुल्ला छैन। एमजी मार्ग आइपुगेर चाहिँ फटाफट जाँदैछ भाइ मलाई छोडेर, म पनि जाँदैछु पछि पछि। हामी बिहान छिटो आइपुगेछ, आउँदैछु। अनुहार देखाएको।
थाहा छैन नि।
बिहान छिटो आइपुगेछ कि दोकानहरू यति खोलेको छैन, छिटोभन्दा 10 बजिरहेको छ।
हुन्छ फोटो खिच्नु। दिदी चाहिँ फोटो खिच्ने अरे हो, म चाहिँ फोटो खिच्ने चाहिँ होइन, भिडियो बनाइदिन्छु। अँ भयो भयो, अझै एउटा लास्ट एउटा। अँ दामी आयो। अँ दामी निस्क्यो त, दामी निस्क्यो फोटोहरू।
दामी दामी पान्डा एन्ड फ्लावर गान्तोक। अब आज चाहिँ छुट्टीको दिन घुम्ने पनि भयो, काम पनि बनिने भयो मेरो। भाइ कहाँ गयो? ए यहाँ जाँदो रहेछ। अब फेरि मलाई कस्तो दामी देख्दैछ फुल त, वाह भने। अब चाहिँ पुग्यो हामी फोन दोकान। ठुलो भाइलाई भिडियो कल गरेर फोन देखाउँदैछु, यस्तो रहेछ त्यस्तो रहेछ भनेर। अनि त्यो चाहिँ खालि मलाई महँगै मात्रै फोन किन्नु लाउँछ। फोन चाहिँ एउटै, त्यसमा ऱ्याम रोम अलग अलग हुँदो रहेछ। मलाई चाहिँ अलिक नलेज कम्ती थियो, त्यसले गर्दा चाहिँ तिनीहरूलाई भन्दैछ ऱ्याम रोम बेसी भएकै किन, महँगै किन भन्दैछ हो। म चाहिँ सस्तोकै किन्ने, एउटै त फोन हो, अलिक कम्तीको किन्छु भनेको, स्टोरेजहरू यो हुन्छ त्यो हुन्छ, निकै लामो गफ भयो दिदीभाइको। भाइले चाहिँ महँगैवालै किन भन्दैछ हो। अब चाहिँ भयो फोन फाइनल, कुन चाहिँ किन्ने भनेर। तपाईँहरू गेस गर्नुहोस् त मैले कुन चाहिँ किनेँ होला फोन। अब चाहिँ भाइ बिल गर्दैछ, अब हामी निस्केको।
के साह्रो बिजी हो? हेलो, पुरा बिजी हो नयाँ फोनसँग?
हेलो, मेरो फोन।
अँ
Thank you.
नानीहरू बिचरा बिजी भएछ।
फोन पाएको छु, अन्त फोन किनेर बिजी भएको छु।
खै खै तिम्रो फोन हेरौँ।
ए मेरो फोन मेरो भाइहरूले किनिदिएको। Thank you दुईजना, thank you brothers.
Busy छ है ऊ, बिजी छ अब।
अब त बिजी छु है म, यहाँ क्यामेरा चाहिँ
बहिनी त ल है अर्कै। ओ बहिनी भयो जाउँ हौ, मलाई ड्युटी जानु ढिलो हुन्छ हौ। बिजी है,
हेर्नु त पऱ्यो नि त, अन्त नयाँ फोन पाएको अरे।
घर गएर हेर्दा भयो नि त।
ल ल जाउँ त्यसो भए। म चाहिँ क्यामेरा चेक गर्न थालेको नि त, कस्तो आउँदैछ भिडियो फोटो भनेर। ऊ यहाँ छिटो ढिलो भयो भन्नु थाल्यो भाइ चाहिँ। चुटिन्छ त्यो। अब हामी यहाँ खाजा खानु बसेको, भाइ चाहिँ भाइसँग बोल्दैछ, म चाहिँ हामी चाहिँ यहाँ खाजा पर्खेको, आएकै छैन। चाहिँ हाम्रो खाजा आयो। ए भाइ के हर्स लाएर बसेको, खा अब।
क्यामेराले गर्दा खाइसक्यो।
ल अब म पनि खाएको। अब चाहिँ दिदीभाइ घरतिर फर्केको खाजासाजा खाएर।
अहिलेसम्म पनि जामै छ हेर्नु नि त्यहाँ। आमामामामा, लु कहिले चाहिँ जाम खुलिन्छ होला नि भगवान्। यो बाटो चाहिँ कहिले पनि खाली हुँदैन हौ। यो फोन चाहिँ दुईजना भाइहरूले मलाई बर्थडे गिफ्ट दिएको अरे एडभान्समै। बर्थडे आएकै छैन, बर्थडेमा दिन्छु भनेर उनीहरू दुईजना प्लान गरेको थियो अरे बर्थडेमा दिने भनेर चाहिँ। तर मेरो फोन चाहिँ ह्याङ हुँदै थियो अलिअलि। 2-3 दिनदेखि चाहिँ मेरो फोन निकै नै उयो भइरहेको छ नि त, चलेकै छैन राम्ररी। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले अगाडि नै दिइहालेको अरे बर्थडे गिफ्ट। दिनु चाहिँ बर्थडेको दिन दिनु थियो, तर अहिले नै चाहिरहेको छ भनेर अहिले नै दिइहालेको ल भन्दैछ दुईजना। Thank you भाइहरू फर this beautiful gifts. अनि चाहिँ अब हामी पुग्नु आँट्यो रानीपुल, मेफेयर क्रस भएँ। अब अलमोस्ट पुगि नै सकेँ। भाइलाई पनि ड्युटी जानु छ, अन्त चाहिँ छिटो छिटो जाँदैछु। अब चाहिँ पुगेँ। आमाले भाइलाई यहाँ ब्याग लगाइदिएको छ। अब भाइ बाहिरैदेखिको गयो उसको ड्युटी। म चाहिँ आइपुगेँ घर। मैले कुन चाहिँ फोन लिएर आएँ होला, तपाईँहरू कमेन्टमा बताउनुहोस् ल। Bye bye, thank you for watching.